म भागिदिन्छु। भन भन ल, भन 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 ल ल ल, उठ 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 उठ। प्रेत भनेको नतरेको पिचासलाई भनिन्छ, पितृ भनेको मरेको व्यक्तिलाई भनिन्छ।
हजुर हजुर।
मैले जे देखिरहेको छु, मेरो दिमागले जे दिइरहेको थियो उहाँले त्यही नै भन्नुहुन्छ।
नरौ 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 नरौ, ल भयो भयो, नरौ, रुने होइन, रुने होइन, रुने होइन, ल। कुलङ्गार मान्छेसँग नि बास त छ, तर सही बुद्धि र गलत बुद्धि मात्रै भगवान्ले सिकाउनुहुन्छ। अर्कालाई नठग्नु होला, भगवानको नाम लिएर गरेर खाने भाँडो नबनाउनु होला।
सबै कुराहरू मिल्यो।
मिल्यो।
त्यो कुराहरू मिल्यो, राम्रो मिल्यो।
अरूभन्दा पनि अचम्म कुरा के भन्दा नामसहित भनिदिनुहुन्छ कि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई। र यतिखेर हामी पोखराको हेम्जा स्थित मिलन चोकमा छौँ र तपाईँहरू सम्पूर्णले पर अगाडि देखिसक्नु भएको छ एकजना आमा हुनुहुन्छ जो यानि कि हामी माता भनेर चिन्छौँ, उहाँ हुनुहुन्छ हाम्रो साथमा र उहाँको शरीरमा भगवानको पनि बास छ र मरेका आत्माहरू पनि उहाँको शरीरमा चढ्छन् भन्ने सुनिसके पछाडि हामी यो स्थानमा आइपुगेका छौँ र आज उहाँको शरीरमा जुन भगवान कसरी चढ्नुभयो अनि त्योभन्दा पछाडि जुन पिशाचहरू उहाँको शरीरमा कसरी आउँछन् भन्ने विषयमा हामी थोरै कुराकानी गर्नका लागि यतिखेर उहाँलाई हामीले यो सानो कार्यक्रममा निम्त्याएका छौँ। आमा नमस्कार,
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि हामीले सुनेका थियौँ तपाईँ चाहिँ एकदमै तपाईँले भनेका कुराहरू सबै कुराहरू धेरै पुरा पुग्छन् अनि तपाईँले भनेका कुराहरू धेरै कुराहरू पुगेका छन् भन्ने कुराहरू पनि सुन्यौँ होइन। त्यो पश्चात हामी यो ठाउँमा आइपुगेका छौँ। तपाईँको शरीरमा भगवानको बास छ भन्छन् सबैजना अनि भगवानको बास हो भन्नुहुन्छ, सबै तपाईँले भनेका कुराहरू मिल्छन् भन्नुहुन्छ। कहिलेदेखि भगवानको बास भयो, कसरी थाहा पाउनुभयो यो कुरा चाहिँ?
भगवानको बास त मानव होइन, जन्म लिएपछि कमिलासँग नि हुन्छ बाबु, होइन? अब मैले यो एउटा आफ्नो अहमता म भन्न पनि चाहन्न, किन भगवानको बास नहुने हरेक कुलङ्गार मान्छेसँग नि बास त छ, तर सही बुद्धि र गलत बुद्धि मात्रै भगवान्ले सिकाउनुहुन्छ। हामीले सत्कर्म कसरी पायौँ भन्ने कुरातिर जाउँ है त।
हजुर हजुर।
किनभने मैले सत्कर्म कहिलेदेखि त बुझेँ भन्दा, जब म पहिला हुँदा, अब मैले एउटा मिडिया बाबुले पहिला पनि खिचे जस्तो लाग्छ, तर अब त्यो बेला नि गल्ती बोलेँ सही बोलेँ, मलाई कुनै बढाउनु चढाउनु त केही पनि छैन होइन। अब मैले आफूले पाएका हरेक दुःख त अब यो धेरै ठुलो लामो कहानी पनि छ बाबु। अब मैले सानो बच्चादेखि हरेक कुराहरू दुःख, अब ममा दुःख बिमार, मलाई झोलीमा आमाले राख्नुभयो, मलाई झोलीमा राख्ने आमा अब कहाँ पुगेर बित्नुभयो, त्यो त मैले एउटा बाबुलाई पहिला पनि बताइदिएको छु, भक्तहरूले सायद सुन्नुभएको पनि छ होला।
हजुर।
र मैले त्यो म अब एउटा गृहस्थीभित्र छिरेपछि नै बल्ल मैले यो अर्कालाई मैले सहयोग गर्ने ज्ञान मैले प्राप्त गर्न सकेँ, किनभने म विवाहित हुँ। मेरो जन्म पनि म पोखरा हेम्जाको तल्लो हेम्जा भन्ने ठाउँमा मेरो जन्म भएको हो, अनि उपल्लो हेम्जा भन्ने ठाउँमा मेरो बिहा भयो। बिहा भएपछि अब अरू दुःख कष्ट काटियो। मेरो आफ्नो जुन आफूले जन्म दिएको सन्तान मात्रै म सन्तान भन्दिनँ, मैले अहिले मेरो आउने भक्तहरू सबै सन्तान नै मानेको छु, तर जन्म र कर्म दिएको तीन सन्तान हुन्। एक सानो नानी अनाथ पनि मैले पालेको छु र सबैले अर्कालाई माया गर्न जान्नुपर्छ भन्ने यी ज्ञानहरू मलाई भगवान्ले नै सिकाउनु भयो होला। हिजो म मूर्ख पनि थिएँ होला, नबुझेर गलत पनि गरेँ होला। यी कुराहरू त अब धेरै ठुलो कुराहरू गल्ती पनि गरियो कि कतै होइन, अब ती त मैले गल्ती गरेँ भन्ने मैले जान्दिनँ पनि होला। अब कतिलाई मैले अहिले दिएका उपदेश नै गलत पनि भएका होलान्। अब मलाई जान्ने छ भनेर कसरी आए, किन आए, त्यो म आफूलाई प्रशंसा गर्न पनि चाहन्न।
हजुर।
र आउनलाई पूर्वदेखि पश्चिमको आउनुहुन्छ, म देश परदेश जाँदा नि माता भनेर आउनुभयो, मलाई त्यो पनि गौरव लाग्छ। र म दुखी कति बच्चा नभएकाहरूलाई बच्चा भएका पनि छन्, सायद कसैले अब यो माता यस्तो पनि भन्लान्, त्यसमा पनि दुःख लाग्दैन, उनीहरूले बुझेनन्, अब उहाँहरूको मनमा त्यो छाप पुगेन होला भन्नुभयो, त्यसमा दुःख लाग्दैन। मैले यो कार्यक्रम जुन अहिले मैले यो भक्तहरूको सेवा गर्न थालेको 16 वर्ष मात्रै भयो।
हजुर।
60 सालदेखि नै मात्रै गरेँ, तर मलाई ज्ञान त मैले 2 वर्षदेखि बच्चादेखि मलाई थाहा छ। किनभने मैले मेरो बुवाले काँधमा हालेर हिँड्दाखेरि मलाई गरेका कुराहरू अनि हिँडेको बाटोहरू यादहरू सबै थाहा छ। मैले बच्चामा देखेका सपना याद आउँछन्। बल्ल ज्ञान जब ममा भरियो बल्ल थाहा भएको हो। तर ज्ञान त हामीलाई भगवान्ले जन्मैदेखि दिनुभएको थियो, तर बुझिएको थिएन। अहिले बल्ल बुझेँ। त्यो कारणले अहिले धेरै भएको छैन, 16 वर्ष मात्रै भयो। तर गृहस्थीमा छु। तर भोलि अब यी गृहस्थीलाई त्यागेर भोलि मैले मर्ने बेलामा कुनै समाजको लागि केही गर्नुपर्छ भन्ने मेरो एउटा मनको सोच छ। यो ज्ञानलाई बुझ्न पाउनु नै मैले एउटा सौभाग्य, गौरव भगवानको बल्ल मैले ज्ञान पाएँ भन्ने मलाई विश्वास लाग्ला भन्ने म त्यो आशामा छु बाबु।
यहाँ मैले थोरै कुरा काट्न चाहेँ र एउटा मानिसको शरीरमा जुन भगवानको पनि बास हुन्छ अनि त्यही शरीरमा प्रेत आत्मा पनि आउन सक्छन् भन्ने मान्छेहरू अलिकति कन्फ्युज भयो, यो कसरी आयो, एउटै शरीरमा दुईटा आउन सक्छ भन्ने भयो के?
प्रेत भनेको बाबुको कुरा काटेँ मैले। प्रेत भनेको नतरेको पिचासलाई भनिन्छ, पितृ भनेको मरेको व्यक्तिलाई भनिन्छ।
हजुर हजुर
पितृ भनेर बुझ्नु होला।
हजुर हजुर
मलाई भगवान्ले बास बस्नुभयो, त्यहाँपछि मेरो ससुरा बितेर जानुभयो। उहाँले मलाई केही ज्ञान गुण आएर सिकाउँदा कतै होइन कि भन्ने म त्यस्तो अचम्म लाग्यो। किनभने बुवालाई त मैले बिहोरेको थिएँ, मरेर जानुभयो, कता म आफैले सोचेको कुरा बोलेँ कि भन्ने भयो नि पहिला। भन्दा मेरो बुवा मरेको त प्रेत होइन पितृ हो नि, होइन?
हजुर हो।
त्यो कारणले प्रेत होइन पितृ मसँग चढ्नुभयो। अनि मैले सबै भक्तको हेराउँदा मिल्यो भन्दा ठिकै हो त भनेर म आफूले त्यसरी बोलाउँदा पनि मेरा भक्तहरूलाई सोध्छु। किन भन्दा होइन भने त मैले भगवान्को नाम लिएर यो काम गर्न हुन्न भन्ने लाग्छ।
आमा छ नि अलिकति
अहिले कतिपय माताहरूले, म माताकै एउटा उदाहरण दिन्छु, म ठुलो र अरू माता सानो भनेको होइन। कतिपय माताले ठगिराख्नु भएको छ, कति दुःखले मेरो दैलोमा आउनुहुन्छ, उहाँसँग 5 रुपियाँ छैन होला, कतिले यति हजार हाल यति रुपियाँ राख भन्न यो मिल्छ? यस्ता माताहरूले यो भगवानको नाम बेचेर खान हुँदैन है। मलाई बाबुहरूले सोधेको कुरामा मैले यो कुरा जोडेँ, यो जोड्न हुने हो कि होइन मलाई त्यो पनि थाहा छैन।
मैले एकैछिन पछाडि क्वेसन गर्छु भनेर साँचेर राखेको क्वेसनको एन्सर मैले पहिला पाएको छु होइन। अनि मैले तपाईँलाई यहाँ थोरै जोड्न खोजेको कुरा के हो भन्दा जस्तै तपाईँको आत्मामा जुन पितृहरू पनि आउनु हुँदो रहेछ, जुन पहिलो अनुभव जसरी तपाईँले चाहिँ पहिलो चोटि चाहिँ कसरी थाहा पाउनुभयो मेरो शरीरमा चाहिँ पितृको पनि आगमन छ है भनेर?
मैले भने मैले पहिला भगवान्ले आएर मलाई सबै दिँदाखेरि कतै म बौलाएको त होइन, म आफैलाई यो फिल त चढेन भन्ने भयो, म आफैमा विश्वास भएन बाबु है। पछाडि पछाडि हुँदै जाँदा मिल्दै जाँदाखेरिमा आफूलाई विश्वास लाग्यो। मैले पूजा गर्ने ठाउँमा छेउटो कुनाटो हेर्दाखेरि नि कतै मलाई बौलाइ भन्ने त होइनन् पनि भने। तर भन्दा पछि सबै कुराहरू मिल्दै गए, भगवान्ले दिएका कुरा पुग्दै गए, अनि ममा गौरव आयो, भित्र भगवान् साँच्चै नै हुनुहुन्न रहेछ भन्ने विश्वास लाग्यो। अनि मैले मेरो दैलोमा आएका भक्तहरूको उपचार गर्दा पुग्यो, त्यो भएर विश्वास लाग्यो। त्यो सिलसिलामै मेरो ससुरा आएर यसो गर न भनेर मलाई ससुराले जो हात थापेर ल्याउनु भएको मलाई बिहा गरेर, अनि मेरो ससुरा बितेर जानुभयो।
हजुर आमा।
बितेर गएपछि उहाँले सिकाएको कुरा गर्दै जाँदाखेरि मिल्यो। मिलेपछि एक दुईजनाले ल न भनेर गर्दाखेरि उहाँहरूको सबै आउँदाखेरि ए रहेछ भन्ने बल्ल विश्वास गरेँ मैले। त त्यो आत्मा आएर बोलाउँदा अनि भक्तहरू भगवान्ले ल्याउनु भएको होला सायद। मुस्ताङको मान्छे आएको छ, उता पश्चिम कैलालीको आएको छ, उता पूर्वको आएको छ। अब जताको मान्छे पनि अब भनौँ दक्षिण ललितपुर भनेको कति टाढाको मान्छे यहाँहरू आउनुहुन्छ भने जुन ठाउँमा म टेकेकै छैन त्यो भगवान्ले ल्याउनु भयो, भगवान्ले चिनाउनु भयो होइन र?
हजुर।
यो यसरी आएको, हामीले चाहेर पाइँदैन, हामीले आऊ भनेर आएको होइन, भगवान्ले ल्याउनु भएको। यदि सत्कर्म गरिन्छ भने सायद भक्तहरू आउनुहुन्छ होला। भोलि मैले उनीहरूमा त्यस्तै लोभ र लालसा गरेँ, नचाहिँदो गरेँ, भगवान्लाई पनि गरेँ भने भोलि मलाई सजाय दिनुहुन्छ भन्ने मलाई थाहा छ। त्यो भएर कुनै माताले पनि अर्काको लोभ नगरिदिनु होला, अर्कालाई नठग्नु होला, भगवानको नाम लिएर गरेर खाने भाँडो नबनाउनु होला। त्यही भएर कलियुग यो चलिराखेको छ, देशमा यस्तो अशान्ति भइराखेको छ। यो किन भयो भन्दा हामीमा नबुझेर भएको। मैले उहाँहरूले भन्दिनँ, हामीमा भन्नुपर्छ हामीले। ममा पनि फुटो होला, मसँग पनि कुनै भक्तलाई कुरा मेरो मन नपर्ला, त्यस्तो हो। सबभन्दा ज्ञानको बुद्धिलाई चिन्नु पर्यो। देश नेपालमा भनेको एउटा मातृभूमि धर्मको ठाउँ हो।
किनभने हिमालमा जहाँ भगवान शिव कैलाशमा खेल्नुभयो, मान्छेको उत्पत्ति गर्नुभयो, सारा गङ्गा बगेका छन्, यस्तो ठाउँलाई पवित्र स्थललाई धर्ममा होइन कि एउटा वातावरणमै बिगारेका छन्, त्यो नगरून् र सबैको कल्याण हुन्छ भन्ने अझै मेरो यो ज्ञान र भक्तले भन्छ है।
आमा।